फाइनल्ली अहिले चाहिँ गाउँमा आइपुगेको छ धेरै वर्षपछि। सो हामी चाहिँ यो चाहिँ भिर पछाडि पिपल रुख छ, यहाँ चाहिँ भाइ हामी चाहिँ घाँस काट्न हिँडेको, नाम्लो डोरी बोकेर हँसिया बोकेर घाँस काट्नै पर्यो, भैँसी पाल्नै पर्यो हजुर। सो घाँस काट्दै काट्न जाँदै भनौँ, अब घाँस काटिसकेपछि चट्ट भैँसीलाई घाँस दिनुपर्छ, दुध दिन्छ, दुध पनि पिउनु पर्यो गाउँमा। यस्तो छ बाटो चाहिँ भिरै भिर, यता साइडमा चाहिँ भिरै भिर छ भनौँ।
गाह्रो छ।
गाह्रो नै धेरै गाह्रो छ गाउँघरमा, भैँसी पाल्नु पर्यो, गोरु पाल्नु पर्यो, बारी खेत मल गर्नु पर्यो। गाउँमा आएर पनि अब लठक लठक हल्लेर हिँडेर भएन होइन।
यसरी लड्यो।
यता चाहिँ बाँसघारी छ, फेरि हाम्रो बाँसघारी। यता चाहिँ हाम्रो बारी, तर बारी होइन भनौँ भिर, खर घाँस।
अब अमला खाने हो।
कहाँ छ अमला?
उता छ त तेरो ऊ त्यहाँ बेरमा नि ठुलो छ नि।
खोइ सानो कि ठुलो हो? लु लु टिपेर लानुपर्छ, अमला त फेभरेट हो नि, चट्ट खानालाई हुन्छ। सो हाम्रो बाबा पनि आउँदै हुनुहुन्छ पछाडितिर। बाबा भाइ म तिनजना चाहिँ घाँस काट्न आएको बारीमा। काम पनि छैन, दाम पनि छैन होइन, एक पेट पाल्नको लागि घाँस काट्नलाई आउनै पर्यो। अब विदेशको जस्तो तलब आउँदैन, झ्यामझ्याम काम पनि हुन्छ विदेशमा, दाम पनि हुन्छ, खाना पनि हुन्छ। यहाँ त दामै छैन नि हौ। यहाँबाट मान्छे लड्यो भने बाँच्दैन हजुर, केही पनि भेट्दैन। सो फाइनली यहाँ चाहिँ अहिले हामीले अमलाको रुख छ हाम्रो बारीमा चाहिँ, अमला लटरम्मै फलेको छ। जुम गरेर देखाइदियो कान्छा।
ल
अमला चाहियो भने सम्पर्क गर्नु होला काठमाडौँ बस्ने मान्छेहरू। यता आऊ कान्छा। यो चाहिँ अमला आमा अलिक पातलो फलेको छ है अमला चाहिँ। अलिक ठुल्ठुलो हुन्छ होला यो होइन। मिठो चाहिँ मिठो छ होइन। यसलाई चाहिँ सबै भोलि पर्सि झारेर एक ठाउँमा राखेर अचार बनाउनुपर्छ, साँधेर चट्ट ढिलोसँग खान मिठो हुन्छ गाउँमा चाहिँ। अहिले चाहिँ नलैजाउँ, अलिक ठुलो होस्, तर फेरि मान्छेले टिप्छ। ल कान्छा पनि खाऊ अमला।
ल ल
अमला मात्र टिपेर पनि भएन, फेरि घाँस पनि काट्नु पऱ्यो। घाँस काटेन भएर भैँसी भोकै हुन्छ फेरि। अहिले सर र साइली माइली छिटै भारी पुगोस् यसरी भनेर काटिन्थ्यो पहिला पहिला चाहिँ। सो घाँस काट्न चाहिँ आउने रहेछ, भैँसी चाहिँ पाल्न सकिन्छ गाउँमा। घाँस काट्न चाहिँ नभुल्ने रहेछ पहिल्यैदेखि, सानैदेखि घाँस काटे काट्नु त। आमामामा सर र साइली माइली छिटै सकियोस्, छिटै भारी पुगोस् होइन, चट्ट अनि छिटै जान पाओस्। हामीले चाहिँ बिहान बिहानै खाजा खाएर आएको। वा यार बिर्सेको छैन रहेछ त घाँस काट्न त। यसरी काट्ने हो घाँस चाहिँ, हात काट्छ कि भन्ने डर छ, नयाँ नयाँ हो, एक्सपिरियन्स छैन नि त, हरेक चिजको एक्सपिरियन्स चाहिन्छ। गाउँमा आएर पनि अब डुलेर हिँड्नुभन्दा घाँस काट्ने हो, भैँसी पाल्ने हो, चट्ट दुध खाने हो। भाइले चाहिँ घाँस काट्न सुरु गरिसक्यो। घाँस काट्न आउँछ कि?
आउँछ।
हँ? त्यसो भए त एउटा भैँसी चाहिँ पाल्न सक्छ तिमीले। हँ?
ल सक्छ।
भेरी गुड भेरी गुड, काट्नु पऱ्यो। मैले चाहिँ घाँस काट्न बिर्सेँ कि जस्तो छ, हात काट्यो भने फेरि अहिले भिडियोमा देखाउँछु तपाईँलाई, हात काट्छ कि काट्दैन। सो यो चाहिँ हाम्रो बारी, पहिला चाहिँ यता चाहिँ बाबाले काट्नुभएको। यो पिपल बोर्ड हाम्रो गाउँको, यहाँ चाहिँ खरबारी, यो चाहिँ लास्टै भिड छ, यो चाहिँ बाजेहरूको हाम्रो, यता पनि बाजे, यता हाम्रो सबै। सो गर्मी छ, भाइ चाहिँ घाँस काट्दैछ झ्याम झ्याम। घाँस काट्नुपर्छ अनि भैँसीलाई खिलाउनुपर्छ। भैँसी चाहिँ फेरि तिनवटा मात्रै छ हाम्रो। एक मुठा चाहिँ भयो होला मेरो, तर एक मुठा भएको छैन, यत्रो मुठा बाँध्नुहुन्छ बाबाले फेरि। मलाई चाहिँ मुठा बाँध्न चाहिँ त्यति आउँदैन, बाबाले बाँध्नुहुन्छ, ट्राई गर्छौँ। आहो घाँस काट्न मजा आउने रहेछ त। घुँडा चाहिँ दुख्ने रहेछ होइन, अब एक्सपिरियन्स छैन, घुँडा चाहिँ दुखेर फेरि कापुत हुन्छ नि। हजुर बाबा आउनुभयो होइन, तपाईँ त्यतै काट्नु ल। हाम्रो बाबा चाहिँ अब त्यतै काट्नुहुन्छ अरे। यहाँ चाहिँ भाइ र म। आहा यार के हो यार, चक्कर चक्कर लाग्छ त साथी, के हो यार, रिङ्गटा लाग्छ त यार, के हो यार।
रिङहरू चल्छ हौ।
आहा चाहिँ हाम्रो बुबा हुनुहुन्छ, बुबा चाहिँ घाँसको मुठा बाँध्दै हुनुहुन्छ। हाम्रो बुबा पनि जवानी हुनुहुन्छ नि। तपाईँको एज कति भयो बाबा?
62 62।
कति? आमा 62 जस्तो लाग्छ त, लाग्दैन। सो हामीलाई चाहिँ मुठा बाँध्न आउँदैन त्यति, हाम्रो बाबा चाहिँ मुठा बाँध्नुहुन्छ, ठुल्ठुलो हो। तपाईँले कति मुठा बनाउनु पर्यो?
एक मुठा।
एक मुठा।
कति कति मुठा लाने बाबा आज हामी?
8-9 मुठा लाने हो।
8-9 मुठा हुन्छ। बाबा भाइ म आएको छ, काट्दैछौँ घाँस। कति मुठा बोक्न सकिन्छ होला एकजनाले?
6-7 मुठा बोकिहाल्छ नि एकजनाले।
6-7 मुठा। टाढाको बाटो त सक्दैन होला है।
ए म माथिसम्म उ त्यो डाँडा एरियाको काटेर 7 मुठा 8 मुठा 9 मुठासम्म लग्यो मैले।
ओहो, हामी त बानी नभएर हो क्या, उकालो बोक्नै नसक्ने रहेछ। यो उकालो जानुपर्छ, हाम्रो चाहिँ माथि छ गोठ चाहिँ। फेरि मुठा चाहिँ ठुलो बान्नुभएको छ हाम्रो बाबाले। हामीले चाहिँ यो काटेको स्टाइल चाहिँ भएन। 2 मुठा, 3 मुठा, 4, 5। अब त्यहाँ काट्ने हो। ल दामी काट। घाँस काट्न पनि गाह्रो। औँलो काट्ला है, औँलो
यस्तै मुठा काट्ने हो।
हुन्छ। नै त अझै काटौँ, टाइम छ। अझै 3 मुठा काटौँ अब।
भयो,
भरे टाइम भ्याउँदैन नि त भरे फेरि।
अहिले तपाईँ बोक्ने फेरि 5वटा।
के अरे धेरै काटेपछि सुक्छ त यो घाँस।
अनि भरेसम्म चाहियो नि त, भरे भ्याउँदैन, हामी कता जाने हो।
भरे अब भोलिलाई पुग्छ। अब माथि बरु नल काट्ने नि ती नजिकमा रुखो घाँस छ,
ए हुन्छ हुन्छ ल, हुन्छ ल। अब एक मुठा हुन्छ ल, एक मुठा तिमी सक है काटेर।
एक मुठा मात्रै।
भैँसी पाल्ने रहेछ तिमीले, घरमा बस्यो भने भैँसी पाल्ने रहेछ एउटा, दुध खाने भैँसी। हाम्रो चाहिँ भारी पुगिसकेको छ। कति मुठाको भारी हो यो? कान्छा 5 मुठाको बोक्नु सक्छ नि।
कति मुठाको यो? ओह भाइ साहब,
मेरो भारी चाहिँ खोइ? ओके ल, बोक्न सक्छ नि।
म होइन है ल।
खोइ मोबाइल खोइ।
मोबाइल गरी
फाइनली हाम्रो चाहिँ भारी पुगेको अवस्था 5 मुठाको। ल मान्छे हिरो देख्यो त अहिले त।
हल्का पो हुँदो रहेछ,
ए धेरै हल्का भएछ।
धेरै हल्का है।
तपाईँ दाउरा लिएर आउनु।
10 मुठा बोक्न सक्छ,
10 त सक्दैन हो,
अनि मैले बोक्छु।
10 सक्छ।
भारी बोकेर पनि भिडियो बनाउन सकिने रहेछ।
तर जति माथि गयो त्यति त्यो गरम हुन्छ नि फेरि, जति माथि गयो त्यति गरम हुन्छ नि।
हँ तिम्रो चाहिँ ठुलो भारी होला जस्तो।
ए दाउरा खोला पाएको दाउरा बोक्नु
तपाईँ दाउरा लिएर आउनु।
म चाहिँ ऊ त्यो बोक्नु भनेको यो पो भयो, त्यो पर दाउरा थियो।
के त्यो हँसिया नछोड्नु नि। आमामा घाँसले चिलाउने रहेछ त अनि, चिलाउने रहेछ त घाँसले। घाँस बोक्दा बोक्दा यो गहिरो हुन्छ फेरि। अब गाउँमा बस्दा बस्दा मान्छे पनि कालो कालो हुन्छ फेरि।
कालो हो
तर साउको काम होइन, होइन आफ्नै घरको काम हो, जति बेला गरिनु भयो।
आफ्नै।
तर घाम गर्मी कडा हुनुभन्दा पहिल्यै घाँस सास काटेर भारी बोकेर हिँड्यो भने चाहिँ सजिलो होइन। भारी छ क्या हो? अगाडि चाहिँ भाइ हिँड्दैछ घाँसको भारी बोकेर। लाउरेलाई कस्तो लागेछ घाँसको भारी बोकेर? लाउरे?
के छ यो?
अँ यार कस्तो बाटो आयो, चेप्ने बाटो my friend, कापुत हुने भयो त अनि त। हाम्रो बाबा चाहिँ दाउरा बोकेर आउँदै हुनुहुन्छ। दाउरा गाउँघरमा त ग्यास पनि चल्छ, दाउराले पनि भात पकाउनु पर्ने हुन्छ। सो दाउरा ल्याउँदै हुनुहुन्छ। भारी त छैन नि, त्यो बाँस चाहिँ किन ल्याउनु भएको त सानो हो नि। ल बिस्तारै लिएर आउनु। हामी चाहिँ अब माथि डाँडामा निक्लिन लाग्यौँ है। फाइनली पिपल बोट, यो पिपलको रुखमा चाहिँ धेरै हावा चल्छ बेला बेलामा। यो डाँडामा बस्नु चाहिँ धेरै रमाइलो हुन्छ। हाम्रो गाउँको जो मान्छे चाहिँ अब यता खेतीपाती गर्न आउनुहुन्छ, यो डाँडामा बसेर रमाइलो फिल महसुस, थकान मेटाउनुहुन्छ। र यतापट्टि चाहिँ पुरै खेतै खेत छ फेरि। आइआइआई, यो चाहिँ ढुङ्गा अलि माथि जाउँ न त्यो मन्दिरको छेउमा।
राख्ने के?
यो चाहिँ सबै खेतै खेत। फाइनली हामी चाहिँ मूल बाटोमा निक्ल्यो अहिले। धेरै वर्षपछि बोकेको, भारीले थिचेर मार्छ जस्तो लाग्छ त। भाइले त बोक्यो, अस्तिदेखि बोके बोके छ। मेरो चाहिँ फर्स्ट टाइम आज। यो माथि चाहिँ बर होइन फेरि, यो चाहिँ बरको रुख, बर पिपल एकै ठाउँमा छ हाम्रो चाहिँ गाउँ।
अँ
यस्तै छ हजुर गाउँले जीवन।
अब बसेर खाना पाउँदैन, काम गर्नुपर्छ, टाइम पास पनि हुँदैन, काम त गर्नु पऱ्यो पनि। आमामा गर्मी हुने रहेछ है,
या
कस्तो लाग्यो? ठिक छ, भारी लड्छ अहिले, राम्रै राख त कान्छा। म कहाँ राख्ने त नि my friend?
एकछिन मै कहाँ राख्ने भइसक्यो,
अहिले भारी चाहिँ लड्छ, बिग्रेछ।
बिग्रेछ नि यार भाइ।
खोइ म कता राख्ने त?
तपाईँ यहाँ राख्ने।
अलि अलि माथि राखौँ है म चाहिँ।
ओह
यो के को रुख रे?
बर
आइया ल फ्याँक्दै मैले त।
यो पनि ठाउँमै राख्नु पऱ्यो यार,
ओ यो चाहिँ घाँसको भारी याद आयो कि बचपनमा घाँसको भारी बोकेको। हेर न यसले के गरे बोक्यो, फेरि लडिसक्यो,
यहाँ राख्ने।
पुर्याउँछ नि घाँस चाहिँ। ओ यो चाहिँ बरको रुख यति ठुलो छ, सानोमा यो रुखमा चढेर यति बर खाइन्थ्यो। गर्मी भयो हजुर। ए यता चाहिँ पिपल सानो रहेछ, तलको चाहिँ ठुलो पिपल छ। यो चाहिँ मन्दिर, यो के को मन्दिर हो? फाइनली हामी चाहिँ हाम्रो गोठमा आइपुग्यो। यो चाहिँ गोठ भैँसी, एउटा चाहिँ हाम्रो लैनी भैँसी हिजो बेच्नुभयो बाबाले। सो यो चाहिँ तिनवटा छ अहिले चाहिँ, होइन कान्छा? यो चाहिँ घाँस राख्ने ठाउँ। ए लु डोरी फुकाल्नुपर्छ। यो चाहिँ भैँसी गोठ, राति चाहिँ भित्र राख्ने भैँसीलाई। अहिले फाइनली चाहिँ कोदो पाकेर चाहिँ कोदोहरू सबै टिपेर नल मात्रै छ, नल पनि काट्दै भैँसीलाई दिँदै मल गर्नुपर्ने हुन्छ गाउँघरमा चाहिँ। यता पनि रुख छ घाँस। यो चाहिँ राति राख्ने भैँसीको गोठ। मकै फलेछ, कस्तो मकै फलेछ? ज्याकेट यहाँ होस्, आइए थाके त हो। यो चाहिँ थोरै, यो चाहिँ भैँसीको राँगो मोमो। मोमो ऐ साला यसले त हान्दो रहेछ त है, यो यति सानोले पनि हान्नु खोज्छ। यो चाहिँ म बकेर न है त, म फुकाल्छु, म फुकाल्छु, छोड्नु छोड्नु छोड्नु।
ल्याउँछु म सघाएर राख्छु।
सो हामीले चाहिँ अहिले घाँस गोठमा राखेर भैँसीलाई दिएर पनि अब फेरि घर हिँडेको। घर चाहिँ हाम्रो अझै यहाँबाट 20 मिनट हिँड्नुपर्छ। खाना खाने टाइम भएको छ, खाना खानुपर्छ झ्याममा लाएर। गाउँको अर्ग्यानिक साग र ढिँडो।